तपाईहरु एसईई र प्लस 2 मात्र सकेर घरै बसिरहनु भएको छ भने एउटा महत्त्वपूर्ण जबको अपडेट आएको छ साथीहरु। So welcome back to my YouTube channel. So सधैँ चाहिँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु साथीहरु। यो अपडेट रहेको छ कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना। यो चाहिँ भर्खरै मात्र 2081 साल फागुनको 19 गते प्रकाशन भएको सूचना हो साथीहरु। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई के कस्तो पदमा चाहिँ कति संख्यामा चाहिँ माग गरिएको छ कर्मचारी र त्यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता के कस्तो आवश्यक पर्दछ, कागजातहरू, त्यसैगरी कहिलेसम्ममा हामीले चाहिँ भ्याकेन्सीमा आवेदन दिन मिल्छ, आवेदन दिँदा पैसा लाग्छ लाग्दैन, कसरी आवेदन दिने लगायतका सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा समेट्न गइरहेको छु। सो कृपया तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अन्य अपडेटको लागि यो च्यानललाई चाहिँ अहिले नै सब्स्क्राइब गरेर नभुल्नुहोला। अब लागौँ विज्ञापन सम्बन्धी महत्त्वपूर्ण जानकारीतर्फ। यहाँ के भनेको छ भने नेपाल राष्ट्र बैंकबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको यस कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूको लागि तपसिल बमोजिमका पदहरूमा खुल्ला प्रतिस्पर्धाबाट कर्मचारी स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। कालिका लघुवित्त वित्तीय संस्था चाहिँ नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको लघुवित्त संस्था हो र यसको लागि चाहिँ विभिन्न शाखा र उपशाखाहरूको लागि चाहिँ कर्मचारी आवश्यकता रहेछ र के कस्तो पदमा कति संख्यामा र त्यसको लागि के कस्तो आवश्यक योग्यताहरू पर्दछ त्यो हेरौँ सरसर्ती। यहाँ तपसिल भनिएको छ, क्रम संख्या 1 मा रहेको छ पद वरिष्ठ सहायकतर्फ, यो चाहिँ 12 जनाको संख्यामा माग गरेको छ र यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ स्नातक तह ब्याचलर पास गरेको हुनुपर्ने अथवा तपाईहरुले प्लस 2 पास गरेको भए पनि हुने, तर प्लस 2 पास गर्नुभएको छ भने चाहिँ बैंक तथा वित्तीय संस्थामा निकटतम तल्लो पदमा चाहिँ न्यूनतम 2 वर्षको अनुभव भएको हुनुपर्नेछ र अथवा एसएलसी पास गर्नुभएको छ भने पनि तपाईहरुले अप्लाई चाहिँ गर्न सक्नुहुन्छ, तर परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो तहमा लगभग 3 वर्ष चाहिँ कार्य अनुभव भएको हुनुपर्छ अथवा तपाईहरु ब्याचलर मात्रै पास गर्नुभएको छ भने तपाईहरुलाई कार्य अनुभव पर्दैन। त्यसैगरी 2 नम्बरमा रहेको छ साथीहरु, यो चाहिँ हामी सबैजनालाई भर्न मिल्छ, 17 जना सहायक पदमा माग गरिएको छ र सहायक पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ तपाईहरुले प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको कक्षा 12 अथवा एसएलसी परीक्षा उत्तीर्ण गरेकोले पनि भर्न पाउनुहुन्छ, तर तपाईहरुले एसएलसी पास गरेर भर्नको लागि चाहिँ न्यूनतम 2 वर्ष कार्य अनुभव भएको हुनुपर्छ तल्लो तहमा, अथवा तपाईहरु कक्षा 12 मात्रै पास गर्नुभएको छ भने चाहिँ सहायक पदको लागि तपाईहरुको लागि आवश्यक कार्य अनुभव पर्दैन। त्यसैगरी 3 नम्बरमा रहेको छ कनिष्ठ सहायक। अब यो चाहिँ तपाईहरुले एसएलसी अथवा एसईई मात्र पास गर्नुभएको छ भने पनि तपाईहरुले चाहिँ यसमा भर्न पाउनुहुन्छ। यसको पद हो कनिष्ठ सहायक, यो चाहिँ 35 जना एकदमै भारी सङ्ख्यामा माग गरिएको छ साथीहरू। र यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ एसएलसी वा एसईई परीक्षामा कम्तीमा D+ grade न्यूनतम 1.6 GPA चाहिँ प्राप्त गरेको हुनुपर्नेछ तपाईहरुले। यसको लागि चाहिँ तपाईहरुलाई कुनै कार्य अनुभव चाहिँदैन, त्यही भएर तपाईहरुले चाहिँ आफ्नो नजिकैको साथीहरू जसले चाहिँ काम खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो भ्याकेन्सी सेयर गरिदिनु होला साथीहरू। एकदमै सुनौलो अवसर रहेको छ, किनभने लघुवित्तमा एकदमै राम्रो भत्ता अनि त्यसैगरी तलब सेवा सुविधाहरू हुने गर्दछ। त्यसैगरी साथीहरू विज्ञापन सम्बन्धी अन्य जानकारी हेरौँ। कमा भनेको छ उमेरको हद। तपाईहरुलाई उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्ममा तपाईहरु 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र सबै पदमा महिला उम्मेद्वारको लागि चाहिँ थप 5 वर्ष हुनेछ र वित्तीय संस्थाको बहालवाला कर्मचारीहरू भए चाहिँ तपाईहरुलाई उमेर हद लाग्दैन। यसको मतलब चाहिँ तपाईहरु वित्तीय संस्थामै काम गरिरहनु भएको छ भने तपाईहरुको लागि कुनै उमेर हद लाग्ने छैन। त्यसैगरी ख नम्बरमा भनिएको छ थप जानकारी भनेर 1 नम्बरमा रहेको छ माथि उल्लेखित सबै पदहरूको लागि चाहिँ कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। तपाईहरुले चाहिँ माथिको जुनसुकै पदमा तपाईहरुले चाहिँ आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुलाई चाहिँ हल्का कम्प्युटरको ज्ञान चाहिँ हुनुपर्नेछ। त्यसैगरी सवारी चालक अनुमति पत्र प्राप्त भएको उम्मेदवारलाई विशेष ग्राह्यता दिनेछ। तपाईहरुसँग चाहिँ बाइक अथवा स्कुटरको लाइसेन्स छ भने चाहिँ तपाईहरुलाई पहिलो प्राथमिकतामा राखिनेछ, तर यो भने कम्पलसरी चाहिँ होइन। त्यसैगरी अब तपाईहरुको कम्प्युटरको मेरो त ज्ञान छैन अथवा सर्टिफिकेट छैन भनेर चाहिँ तपाईहरुले अप्लाई गर्न नहिचकिचाउनु होला। तपाईहरुले सामान्य कम्प्युटरको ज्ञान, मोबाइल चलाउनु आउनु भनेको कम्प्युटर चलाउन आउनु सोचेर हो। तपाईहरुले चाहिँ अहिलेदेखि नै कम्प्युटर घरै बसेर पनि सिक्न सक्नुहुन्छ अनलाइन थ्रु पनि, अनि त्यसरी सर्टिफिकेटहरू पनि बनाउन सक्नुहुन्छ। र तपाईहरुलाई म एउटा चाहिँ के भन्न चाहन्छु भने साथीहरू, तपाईहरु घरमा त्यत्तिकै बसिरहनु भएको छ भने एउटा कुनै स्किल्स चाहिँ बनाउनु होला। अहिलेको जमानामा कम्प्युटरको स्किल्स भएन भने चाहिँ प्राय जबमा चाहिँ तपाईहरुलाई रिजेक्ट नै हुन्छ। त्यही भएर चाहिँ घर बस्दा अथवा खाली समय अथवा स्कुल कलेज सकेर भए पनि कम्प्युटर चाहिँ सिकिरहनु होला। त्यसै गरी 2 नम्बरमा रहेको छ आवेदकहरूले आफूले दरखास्त दिने पद खुलाइएको हस्तलिखित निवेदनसहित हालसालै खिचेको पासपोर्ट साइजको फोटो, स्वयं प्रमाणित बायोडाटा, शैक्षिक योग्यता, अनुभव र नेपाली नागरिकताको प्रतिलिपि निम्न ठेगानामा पठाउनु पर्नेछ। अब तपाईहरुले अनलाइन फर्म चाहिँ भर्न पाउनु हुँदैन। के गर्नुहोस् भने एउटा सादा पेपरमा चाहिँ दरखास्त दिनको लागि चाहिँ आफूले एउटा निवेदन लेख्नुहोला। यो कालिका लघु वित्तीय संस्थाको महाप्रबन्धकलाई सम्बोधन गरेर निम्न पदमा चाहिँ जस्तै तपाईहरु चाहिँ सहायक पदमा चाहिँ आवेदन दिन चाहनुहुन्छ भने चाहिँ सहायक पद खुलाएर चाहिँ एउटा हस्तलिखित निवेदन लेख्नुहोला र हालसालै खिचेको पासपोर्ट साइजको फोटो खिच्नुहोला। त्यसै गरी स्वयं प्रमाणित बायोडाटा भनेको चाहिँ बायोडाटा हुन्छ, त्यो बायोडाटा को पनि फोटो खिच्नुहोला। बायोडाटा भनेको चाहिँ सिभी, त्यसै गरी शैक्षिक योग्यताहरू आवश्यक पर्ने अनि नेपाली नागरिकता अगाडि पछाडिको फोटो खिचेर चाहिँ इमेल गर्नुपर्ने हुन्छ। 3 नम्बरमा रहेको छ इमेल ठेगाना। दरखास्त यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा vacancy.kalika81@gmail.com मा चाहिँ तपाईहरुले इमेल गर्नुपर्ने हुन्छ। र 4 नम्बरमा रहेको छ नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू भए समकक्षता निर्धारणको प्रमाणपत्र पनि हुनुपर्नेछ। यदि तपाईहरुले चाहिँ नेपालभन्दा बाहिर पढेर आउनुभएको छ भने चाहिँ त्यस्तो अवस्थामा समकक्षता इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ। त्यसैगरी 5 नम्बरमा रहेको छ तोकिएको मितिभन्दा पछि प्राप्त भएको वा रित्न पुगेको निवेदनहरू स्वतः रद्द हुनेछ। त्यसैगरी 6 नम्बरमा रहेको छ परीक्षाको किसिम चाहिँ तपाईहरुको अन्तर्वार्ता मात्रै हुन्छ, एकदम सजिलो रहेको छ। र आवेदकहरूमध्ये चाहिँ छोटो सूची सर्टलिस्ट निकालिन्छ। तपाईहरुले आवेदन दिइसकेपछि चाहिँ तपाईहरुको नाम, ठेगाना, योग्यताहरू सबै कुरा हेरेर चाहिँ एउटा सर्टलिस्ट निकाल्छ र त्यो सर्टलिस्टमा परेपछि चाहिँ तपाईहरुलाई फोन गरेर सर्टलिस्टमा परेको उम्मेदवारहरूलाई मात्र चाहिँ अन्तर्वार्ताको लागि बोलाउँछ। त्यसैगरी 8 नम्बरमा रहेको छ दरखास्त आइपुग्ने अन्तिम मिति भनेको चाहिँ तपाईहरुले 2081 साल चैत्र 4 गतेभित्र चाहिँ यस कार्यालय समयभित्र चाहिँ इमेल गरिसक्नुपर्ने हुन्छ। र 9 नम्बरमा रहेको छ कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा हुनेछ भनेको छ। सो आजलाई यो भिडियोमा यति नै। नबुझेको कुराहरू चाहिँ तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला अथवा हाम्रो फेसबुक पेज डिसेवामा पनि गएर मेसेज गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज र ग्रुपको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँ गएर जोइन पनि हुन सक्नुहुन्छ। So bye bye everyone.